चम्पादेवि पर्यटन प्रवद्र्धन संस्थाले मिति 2000 चैत्र 30 गते र नववर्ष 2081 1 गतेका दिन दुई दिने दोस्रो दक्षिणकाली बोसन महोत्सव सञ्चालन हुने कार्यक्रमको लागि पत्रकार सम्मेलन सम्पन्न गरेको छ। दक्षिणकाली नगरपालिका र वडा नम्बर 1 कार्यालयको सहकार्यमा उक्त कार्यक्रम बोसन फुटबल खेल मैदानमा हुने भएको छ। राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुति, बोसन महोत्सव र्याली, चम्पादेवि हाइकिङ, स्थानीय खानाको परिकारहरू, साहसिक खेल साथै झाँकी प्रदर्शनी समेत कार्यक्रममा आयोजना गरिनेछ। राष्ट्रिय स्तरका कलाकारहरूमा रचना रिमाल, अमित बराल, सुबोध गौतम, रेशमा बोमजन, प्रतिमा अर्याल, सरोज लामिछाने, सुनिल खड्का, Phurba and KB 46, हाइजिज and the B flats र राजेन्द्र गिरी उपस्थित हुनेछन्। महोत्सवलाई सफल पार्न र भरपूर रूपमा प्रचार प्रसार गरी कला संस्कृति जगेर्ना, खेलकुद प्रोत्साहन, स्थानीय उत्पादनको बजारीकरण, प्राकृतिक सौन्दर्य मार्फत बोसनमा पर्यटनको विकास र स्थानीयहरूको जीवनस्तर उकास्न महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले उक्त कार्यक्रम आयोजना गर्न लागि संस्थाका अध्यक्ष महेश तामाङले बताउनुभयो। उहाँले मूल आयोजक समारोह समितिका संयोजक दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत रहनु भएको बताउँदै बोसनको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय तथा भौगोलिक क्षेत्रको विषयमा बोल्दै सम्पूर्णलाई कार्यक्रमबारे प्रकाश पार्नुभयो।
आजको पत्रकार सम्मेलनको मूल उद्देश्य हामीले पहिलो पटक दक्षिणकाली नगरपालिका र सम्पूर्ण नगरभित्र रहेका सम्पूर्ण बासिन्दाहरूको सहयोग र साथले 2075 साल माघ 19 गते दक्षिणकाली पहिलो बोसन महोत्सव भव्य र सभ्य रूपमा सफल पार्न हामी सफल भयौँ। तसर्थ विविध कारणले गर्दा 5 वर्षको अन्तराल पश्चात हामीले यो दोस्रो बोसन महोत्सव सुरु गर्न गइरहेका छौँ। मूल आयोजक समारोह समिति मोहन बस्नेत नगर प्रमुखज्यूको संयोजकत्वमा सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण चाहिँ सङ्घ संस्था, सम्पूर्ण व्यक्तित्वहरू लगायत यो चाहिँ मूल आयोजक समारोह समिति गठन भइसकेको छ। नगरपालिकाको स्लोगनमा लेखेको नारालाई हामीले जुन पर्यटन सम्बन्धी लेखेको छ त्यसलाई सार्थक बनाउनको लागि यो हाम्रो आजको मूल उद्देश्य। यो पर्यटन हब बोसन जुन पर्यटनको प्रचुर सम्भावना बोकेको जुन ठाउँ छ त्यहाँ हामीले ब्रोसरहरू पनि लेखेका छौँ योभन्दा अगाडि, जस्तो त्यहाँबाट हिमालका सम्पूर्ण दृश्यहरू देख्न सकिन्छन् भने यो मानव बस्ती बसाल्नको लागि मञ्जुश्रीले जुन खड्का हानेको त्यो छ, त्यो खड्का हान्न चोभारमा खड्का हान्नुभन्दा अगाडि त्यो ज्ञान भूमि हो भने तपाईँ हात्ती वनलाई हेर्नुहुन्छ नि, हात्तीको दुरुस्तै देखिने त्यो ठाउँ छ। ती लगायत सिकी बुद्धको सिकी मुनिले ध्यान गरेको त्यो ध्यान छ। तौदा पोखरी नागलाई चाहिँ जसरी एक कोदाली माटो भीमसेनले पूर्ण लिएर आएको ठाउँ सोलुथुम्के डाँडा छ भने त्यहाँ विभिन्न जात जातका मान्छेहरू चाहिँ भएका व्यक्तित्वहरू त्यो ठाउँमा बसोबास गर्ने भएको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकालाई नजिकबाट निहाल्न सक्ने, सम्पूर्ण भूभाग देख्न सक्ने भएको जुन ठाउँ छ त्यो ठाउँमा जुन तरिकाले नगरपालिका वडाले जुन तरिकाले चाहिँ विकास सम्भावना बोकेको विकास अगाडि बढाइरहेको छ भने अझ त्यसलाई साथमा साथ पुग्ने गरेर त्यहाँ रहेका प्रचुर मात्रामा बोकेका सम्भावनालाई पर्यटन कसरी चाहिँ उजागर गर्ने, पर्यटन रूपमा कसरी स्थापित गर्ने भन्ने खाले र मूल त्यहाँको जनतासँग सरकार गाँसिएका छन्। त्यहाँ हिँड्ने चाहिँ पैदल मार्गका कुराहरू छन्, साइकल ट्रेलका कुराहरू छन्, सबै सम्भावना बोकेका फार्म हाउसका कुरा छन्, मोतला हाउसका कुराहरू छन्। ती सबैलाई चाहिँ कसरी चाहिँ समेटेर चाहिँ त्यहाँ पर्यटन रूपमा चाहिँ विकास गर्न सकिन्छ र त्यहाँको जनताको जीवनस्तर उठाउन सकिन्छ भन्ने नै मूल उद्देश्य हो। त्यसका लागि तपाईँ सम्पूर्ण पत्रकारज्यूहरू आउनुभएको छ, यसलाई अझ तपाईँ नजिकबाट निहाल्न पनि सक्नुहुन्छ। हामीले आज एउटा पर्यटन प्रवर्धन संस्था दर्ता गरेका छौँ। त्यसका लागि सम्पूर्ण जनप्रतिनिधिहरूले सहयोग गर्नुभएको छ, सम्पूर्ण राजनीतिक दलहरूले सहयोग गर्नुभएको छ। मेयर आफै चाहिँ मूल आयोजक समारोह समितिमा बसेर काम गरिरहनु भएको छ भने सम्पूर्ण जनप्रतिनिधि, उपमेयर, वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिले सहयोग साथ चाहिँ यो कार्यक्रम आज यहाँसम्म आइपुगेको छ। तपाईँहरूले यो काठमाडौँ उपत्यका मध्ये पनि असाध्यै राम्रो चाहिँ पर्यटनलाई सम्भावना बोकेको ठाउँ तपाईँ आफै भिजिट गर्न सक्नुहुन्छ। त्यसको लागि हामी पत्रकार सम्मेलन गरेका छौँ। पत्रकार सम्मेलन गरिरहँदाको अवस्थामा तपाईँहरूको राय, सल्लाह, सुझाव लिएर अझै पनि हामी अगाडि बढ्नेछौँ र यो मैले भने नगरपालिकाले लेखेको स्लोगनलाई सार्थक बनाउनको लागि हामी अगाडि बढ्नेछौँ। बोसनलाई कुनै पनि हालतमा पर्यटन हब बनाएर त्यो पर्यटन रूपमा चाहिँ विकास गर्न अगाडि बढ्नेछौँ भन्दै अहिलेलाई मेरो केही शब्दहरू यहीँ टुङ्ग्याउँछु।
दक्षिणकाली नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जय थापा मगरले चम्पादेवि पर्यटन प्रवर्धन संस्थासँग सहकार्य गरेर दक्षिणकाली नगरपालिका र वडा नम्बर 1 कार्यालय मिलेर बोसनलाई पर्यटन हबको रूपमा परिचित गराउने बताउनुभयो। महोत्सवलाई भव्य रूपमा सफल पार्न आफू पूर्ण रूपमा लागि परिरहेको उहाँको भनाइ छ।
भने यो महोत्सव चाहिँ यो पर्यटन संस्थाको मात्र होइन क्या, यो हाम्रो भनेर चाहिँ लाग्छु म। हामी चम्पादेवि प्रवर्धन संस्था र वडा कार्यालय दक्षिणकाली नगरपालिका जोडेर यो बोसनलाई चाहिँ हामी परिचित गराउँछौँ र हामी छुट्टीमा घुम्न जाने प्रचलन धेरै छ होइन। अब यो बोसनमा जानुपर्छ है भनेर चाहिँ अब यो नजिकको भ्यालीहरू पनि हामी अब छिटै गर्नलाई हामी साथ सहयोग गरेर अगाडि बढ्छौँ। यो हामी यो बोसन महोत्सव चाहिँ एकदम भव्यताका सफल पार्न वडा कार्यालय म व्यक्तिगत रूपमा पनि अहिले पनि भने म तन मन धन दिएर लाग्नेछु। यही नै हो मेरो प्रतिबद्धता।
दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती तामाङ डङ्गोलले बोसन महोत्सवले नगरवासीहरूलाई आर्थिक उपार्जनसँग जोड्ने बाटोको रूपमा उक्त कार्यक्रम परिचित हुने बताउनुभयो। 1 नम्बर ओडाको मात्र महोत्सव नभई 9वटा ओडाहरूको पर्वको रूपमा मनाउन सम्पूर्णलाई आमन्त्रण गर्नुभएको छ। हाट बजार मेला पनि सञ्चालन गर्ने व्यवस्था मिलाएकोले स्थानीय रैथाने मौलिक उत्पादनहरूलाई प्राथमिकता दिई बजारीकरण गर्न समेत आग्रह गर्नुभयो।
त्यही भएर यो बोसन महोत्सवले चाहिँ हाम्रो नगरवासीहरूलाई एक किसिमले आर्थिक उपार्जनसँग जोड्न सक्ने किसिमको हामीले यसलाई बनाउन खोज्यौँ भने अथवा चाहिँ हाम्रो नगरवासीहरूमा मेलमिलाप तथा हामी चाहिँ एकताबद्ध छौँ है भनेर देखाउन खोज्ने एउटा चाहिँ प्रतिमाको रूपमा चाहिँ हामीले यो दोस्रो बोसन महोत्सवलाई लिन सक्यौँ भने र हामी सबैजनाले एउटा चाहिँ यो चाहिँ बोसन महोत्सव एक नम्बरको मात्र होइन है, यो चाहिँ 9वटै वडाको चाहिँ हो दक्षिणकाली दोस्रो बोसन महोत्सव भनेर दक्षिणकाली नगरवासी सम्पूर्णले एउटा चाहिँ अपनत्व ओनरसिप लिने खालको यो दोस्रो बोसन महोत्सव हुनुपर्छ र हामी त्यसमा लागि पनि रहेका छौँ। सँगसँगै हामी मनोरञ्जन गर्छौँ, आफ्नो जुन एउटा चाहिँ स्थानीय परिकार खान्छौँ, स्थानीय वेशभूषामा जान्छौँ, त्यहाँ धेरै मनोरञ्जन गर्छौँ भन्ने कुरामा पनि हामी अब एकबद्धता हुनुपर्छ। र मैले यहाँ हाट बजारको साथीहरू देखिरहेको छु, यहाँहरूले आफ्नो कृषकहरूसँग अथवा आफ्नो उत्पादनसँग जोडिएका साथीहरूलाई पनि त्यहाँ स्टलको लागि अनुरोध पनि गर्नुहोला। त्यहाँ कोसेली घरको दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो जुन एउटा चाहिँ स्थानीय अहिलेसम्म उत्पादन गरिएका सरसामग्रीहरूको त्यहाँ डेमोन्स्ट्रेसन तथा स्टलहरू राख्नको लागि पनि मैले हार्दिक अनुरोध पनि गर्दछौँ। यहाँ त्यहाँ धेरै व्यवसायी अब कल कारखाना रहेका धेरै साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो चाहिँ यो चम्पादेवि पर्यटन प्रवर्धन संस्था जुन आयोजक भएर गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई एक किसिमको पहिलो जुन खुड्किला चढ्न खोज्नु भएको छ, उहाँहरूलाई सबैजनाले एकदमै साथ सहयोग दिएर अगाडि बढाउनु पनि पर्छ। र यसमा दक्षिणकाली नगरपालिका वडा नम्बर 1 र दक्षिणकाली नगरपालिका सिङ्गोले नै यसलाई चाहिँ अपनत्व लिएर यसलाई एकदमै भव्य अनि सभ्य तरिकाले अगाडि बढाउनको लागि हामी कोसिस गरिरहेका छौँ।
दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले दक्षिणकाली नगरपालिकाको बोसन भन्ने ठाउँलाई अझ व्यापक रूपमा चिनाउन दोस्रो बोसन महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। छिमेकी नगरपालिका र देश तथा विदेशका पर्यटकहरूले पनि व्यापक रूपमा जानकारी पाउनको लागि पत्रकार सम्मेलन गरिएको बस्नेतले बताउनुभयो। सबैलाई महोत्सवमा आह्वान गर्ने मात्र नभई दीर्घकालीन रूपमा दक्षिणकाली नगरपालिकालाई धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको हबको रूपमा अवलोकन गर्नुपर्ने गन्तव्यको रूपमा रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो।
र हामी आफू मात्र दङ्ग परेको छौँ। व्हाइट हाउस भनेको ठाउँ यस्तो, महर्षि आश्रम भनेको यस्तो भनेर हामी नगरवासीले बुझेको छौँ। अझ नगरवासी पनि 1 देखि 9 वडाको मान्छेले बुझेका छौँ कि छैनौँ, अझै हामीलाई शङ्कै छ। र यो दोस्रो महोत्सवले चाहिँ दक्षिणकाली नगरपालिकाको बोसन भन्ने ठाउँ चाहिँ हाम्रो नगरपालिका हो, हाम्रो नगरपालिकाभित्र यति राम्रा कुराहरू यहाँभित्र रहेछन् भनेर नगरवासीले पनि थाहा पाउनु पर्यो र छिमेकी नगरपालिका र देश विदेशमा बस्ने पर्यटकहरूले पनि थाहा पाउनको लागि आजको यो पत्रकार सम्मेलन भएको हुँदा यहाँहरू सबै पत्रकार मित्रहरूलाई यसलाई राम्रोसँग सम्प्रेषण गरेर सबैजनालाई एउटा आह्वान गर्ने मात्र नभइकन दीर्घकालीन रूपमा दक्षिणकाली नगरपालिका चाहिँ धार्मिक पर्यटकीय स्थल र पर्यटकहरू जानुपर्ने गन्तव्यको रूपमा रूपान्तरण गर्नको लागि चाहिँ तपाईँहरूको पनि साथ सहयोगको खाँचो भएको कारणले मैले यति अनुरोध गरेँ। मेयर, उपमेयर र जनप्रतिनिधिहरूलाई निमन्त्रणा हुनेछ। यस क्षेत्रको सङ्घीय सांसद, प्रदेश सांसद सबैलाई हामी निमन्त्रणा गरेको छौँ। 2 दिनमा एक दिन मन्त्रीज्यू हुनुहुन्छ, एक दिन सङ्घीय सांसद हुनुहुन्छ र मुख्य अरू चाहिँ अतिथिहरू भनेको हामीले निमन्त्रणा गरेको यति नै हो। प्रधानमन्त्रीज्यूलाई हामीले पहल गरेको हो, प्रधानमन्त्रीज्यूले सम्भावना भएन। प्रधानमन्त्रीज्यू सम्भावना नभएपछि पर्यटन मन्त्रीज्यूसँग कुरा भएको कारणले हामी त्यो दिनको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न दुवै दिन गर्नेछौँ।
सम्मेलनमा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूबाट आफ्नो भनाइसहित महोत्सवलाई सफल पार्न व्यक्तिगत तथा संस्थागत क्षेत्रबाट साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
यो डाँडो यस्तो छ, यहाँबाट हेरेपछि काठमाडौँ 90% चाहिँ नि पुरै देखिँदो रहेछ। हेर्नुहोस्, बेलुका चाहिँ यहाँबाट हेऱ्यो भने झिलिमिली सबै देखिन्छ। त्यस कारण यता अत्यन्तै रमणीय ठाउँ छ। यसको प्रचार गर्न र यसलाई टुरिस्ट पोइन्ट अफ भ्यूमा पर्यटकीय क्षेत्रको रूपमा हामीले स्थापित गर्नको लागि, प्रचार गर्नको लागि चाहिँ र यो जे काम सुरु भएको छ यो राम्रो भएको छ।
अब अर्को पटकलाई चाहिँ म सल्लाह पनि दिन्छु, यो पर्यटन महोत्सव र मेरो खेलकुद कार्यक्रम चाहिँ एकैचोटि भयो भनेदेखि म मेरोमा जस्तै अस्ति 8 राष्ट्रका आएका थिए, सातै प्रदेशका खेलाडीहरू थिए, र अब अहिले पनि फेरि थप जुन हाम्रो यो कार्यक्रमले कार्यक्रम गरेर हाम्रो कार्यक्रम र हामीले गरेको सम्मान र हाम्रो उपस्थितिले गर्दाखेरि विदेशीहरू उत्साहित भएका छन्। पर्यटन प्रवर्धन संस्था र यो मेरो एउटा कियोकुसिन अलाइड कराते भन्ने छ, यो संस्था बिच मिलेर चाहिँ अर्को वर्ष मेरो चाहिँ यो प्रोग्राम अर्को टाइम उहाँहरूलाई अलिक टाइम राख्ने गरेर चाहिँ म निमन्त्रणा गर्छु र त्यसले गर्दा उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। अर्को पटक चाहिँ अहिलेदेखि नै इन्भाइट आइसक्यो मलाई, के अरे सुझाव आइसक्यो, सल्लाह आइसक्यो, हामीलाई इन्भाइट गर, इन्भाइट गर प्रोग्राम भनेर।
अब हामी सबैजना यसरी लाग्यौँ भने हामीले चाहिँ प्रशस्त टुरिस्ट भित्राउन सक्छौँ। टुरिस्ट भनेको पर्यटन, पर्यटन चाहिँ देशले चाहिँ सम्भावना केमा छ भने चाहिँ एउटा पर्यटन, एउटा कृषि र अर्को चाहिँ एउटा सस्टेनेबल उद्योग भन्छ होइन। उद्योग भनेर हामीले बन्दुकको गोली बन्दुक बनाउने उद्योग होइन कि हामीले चाहिँ एक प्रकार चाहिँ राम्रो कुराहरू बनाउने, जस्तै अब हाइड्रो पावरहरू भनौँ होइन, अरू जति पनि उद्योगहरू छ जसले चाहिँ एउटा चाहिँ टेक्नोलोजीलाई लगाएर प्रविधि लगाएर चाहिँ अहिले भएको कुराको भ्यालु एड गरोस् भन्ने सोच हो। त्यसले गर्दा चाहिँ त्यो सबै कुराको सम्भावना हामीसँग छ होइन। सम्भावना के को के के छ त? सम्भावना नभएको कुरा अब हामीले यहाँ रकेट बनाउँछौँ भनेर त सक्दैनौँ, हाम्रो दुईवटा पुस्ता तिनवटा पुस्ता जान्छ होला होइन। तर हामीले के बनाउन सक्छौँ र त्यसले चाहिँ पर्यटनलाई चाहिँ कसरी दिन्छ। र अर्को कुरा चाहिँ दिगो विकास हुनु पर्यो।
धुलिखेल नगरकोट जाँदा पनि केही टाइमहरू धेरै छुट्याउनु पर्ने, तर काठमाडौँसम्म विकेन्ड गर्नुको लागि पनि यो ठाउँ एकदमै उपयुक्त र माउन्टेनले पनि घेरेको र यो ठाउँमा पर्यटनहरू अवश्य पनि आउँछन्, किनभने कति सर्ट टर्म भिजिट नेपाल गर्नेहरू पनि होइन केही ठाउँ यसो घुमेर आउनु भनेर हुन्छ। त्यो भएको हुनाले यसलाई हामीले पूर्वाधार एकदमै आवश्यक छ र सुरुवात हो, एकदम यो संस्थागत हिसाबले सुरुवात भएको छ र गभर्मेन्ट आफै पनि, स्थानीय गभर्मेन्ट आफै पनि लागिरहेको हुनाले हामी सबैले र मैले त फुल्ली रूपमा यसलाई कहाँनिर कता कुन ठाउँमा बढाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरूमा म लागिरहेको छु। मैले पनि पर्सनल प्रयास गरिरहेको छु। म भिजिट नेपाल 2020को बोर्डमा हुँदा पनि यो क्षेत्रलाई विशेष गर्नु पऱ्यो भनेर मैले यहीँ त्यस कारण यहीँ घर लिएर अनि यहाँबाट सानो होमस्टेको कन्सेप्ट पनि मैले सुरुवात गरिरहेको छु। मैले आफै पनि कति विदेशीहरू ल्याउनुलाई विदेशीहरूले कति भिजिट गराएर पठाएर त्यसको इम्प्याक्ट पनि मैले लिएको छु। पक्कै पनि यो क्षेत्रलाई अझै पनि हामीले बस्नुको लागि मेन कुरा भन्दा यहाँ आउँदा पनि एक दिन हामीले बस्नुको लागि त्यो वातावरण एकदमै जरुरी छ।